सरुवा लाउने टोली
के भएको त्यस्तो भन्ने र
खिच्नै आएको छैन, मैले भिडियो खिच्नु पाएन क्या, भ्लग बनाउनु पर्ने भाइको बिहेको
अब हो नि त, भला पोलाहरूलाई त।
केही खिच्नै भ्याएको छैन।
यो हाम्रो कोदोको जुस यहाँबाट निकाल्ने, यहाँ चाहिँ अनि अब कोदो चाहिँ पकाएर यहाँबाट चाहिँ कता हो यसको प्वाल, यहाँबाट चाहिँ उसको जुस निक्लिन्छ, यहाँबाट फिल्टर हुन्छ।
कति ड्रम रेडी भइसकेको
अनि यो चाहिँ कोदोको जुस निक्लिन्छ, यो प्वालबाट चाहिँ जुस निक्लिन्छ।
के निकाल्ने अरे? कोदोको
यसलाई चाहिँ 3-4 महिनादेखिको पकाएर यहाँ चाहिँ ड्रममा हालेर राखिन्छ।
हुन्छ।
अनि यो चाहिँ हाम्रो राईको परम्परा अनुसार हामीले यसलाई सरुवा भन्छौँ।
चार्जर गर्दाखेरि सरुवा चार्जर भन्छ।
अनि यो सरुवा चाहिँ आफन्तजनलाई आउने पार पाहुनालाई चट्टा चट्टा तरकारीसँग बाँडिन्छ र सगुन गराइन्छ।
यो चाहिँ के को लागि त अनि यत्रो धेरै सरुवा?
यो चाहिँ मेरो छोराको लागि, मेरो छोराको बिहेको लागि सरुवा पारिँदैछ, भोजको लागि, पार्टीको लागि।
ए त्यसो भए तपाईँ अनि बुहारी ल्याउनुलाई एकदम
अति तम तयार भन्दा पनि आइसक्यो, आधी बाटो भन्दा नि आधी बाटोमा आइसकिसकेको छ।
एक्साइटेड
अब घर अति खुसी,
धेरै खुसी हुनुहुन्छ है। ल ल ल
खुसी नभए त कुरै छैन।
मलाई खाना पकाएर दिने अनि दुःख सुखमा साथ दिने भन्ने एउटा विश्वासले मेरो के अरे बुहारीलाई भित्राउँदैछु।
ल।
अनि यो मेरो आफन्त पार पाहुनालाई दिनुको लागि तयारीमा छौँ हामी। यता यो उहाँ मेरो जेठान दिदी हुनुहुन्छ, जेठी देमा, उहाँ बेहुलाको नाना हो, दिदी हो।
ए जेठीदेमा नाना।
बेहुलाको आमा धेरै खुसी हो छ।
मात्रै खुसी होइन, हामी सबै खुसी छौँ नि।
बेहुलाको आमा त अनि खुसी त हुनु परिहाल्यो नि।
खुसी हुनु पर्यो, राम्रै छ, राम्रै
अनि बेहुलाको देमा पनि खुसी हुनुहुन्छ।
खुसी छु म पनि अब मिठो मिठो खानु पाउँदा।
बेहुलाको आन्टी पनि आउनुभयो।
अमिलो अमिलो छ।
यता बेहुलाको दिदी नै हो, यता भिडियो गर्दै गर्ने पनि छोटी छोटी
यति मात्रै लगाऊ मलाई
पानी लगाउने कति दिएमा राख्नु,
मोटी मोटी एकदम
यति नै ल।
अलिक घट्टो।
फेरि दिलभरि हुनुहुन्छ।
घटो त गर्छ कि
अब अलिअलि लगाऊ त्यो पानी यसो।
अनि खोइ अघिको त्यहाँको ऊ झुल
यो माथि चाहिँ के लाउनु नि यसो पानी लाउनु।
ओ उदैछ त।
पराल छ, पराल।
ए पराल छ।
हाम्रो बेहुला बेहुलीहरू चाहिँ आइपुगिसकेका छन्। अब हामी चाहिँ अब सामानहरू त अघि रेडी गरिरहेको छ, तर पनि अहिले चाहिँ हामी अलिकति ढिलो गर्छन् होला भनेर अनि बाहिर फोटो खिच्न जाउँ न हामी भनेर निस्केका थियौँ। ठ्याक्कै आइपुगिहालेछ। हाम्रो चाहिँ भागदौड भयो, त्यसै कारणले गर्दाखेरि एकछिन कलेखोले गर्दाखेरि दुःख पाइयो, कुद्नु पऱ्यो हतार हतार। सपना नाना र मेरो अब ड्युटी भनेको चाहिँ बेहुला बेहुली भित्राउने। हामीले जसरी हिजो भाइलाई अब टिका लाएर अन्भायौँ, जसरी अन्भायौँ त्यसरी नै आज भाइ बुहारीलाई पनि भित्राउनु पर्ने हुन्छ। हामीले चाहिँ लोहोरुङ राई संस्कार अनुसार हामी चाहिँ भाइ बुहारीलाई भित्राउने क्रममा छौँ। दियो जोगाउन चाहिँ एकदम गाह्रो भइरहेको थियो मलाई होइन, हावाहुरी लागिरहेको थियो। अब हिजोबाट बालेको दियो त्यही निभ्न दिनु हुँदैन त, काट्दै सकिन्जेल, त्यही भएर टिका लाउने चाहिँ त खै भनेर मागेको, अघि नै रेडी गरिराखेको ल्याउनै भएन रहेछ। अनि यहाँ टिका लगाइदिनु पर्ने हुन्छ। अब टिका लगाइदिने बेला त छैन। यहाँ दियो जोगाउनु सबैभन्दा गाह्रो भइरहेछ क्या आज मलाई। टिका चाहिँ फेरि सुकिहाल्दैछ क्या, कस्तो त्यो अलिक अगाडि नै त्यो पानी सबै सुकिगएछ, अघि नै रेडी गरेको, त्यो भएर होला हावाले गर्दा सबै सुकिगएछ। अडिँदै नअडिएर नि लगाइदिन्छु, फेरि अडिँदैन, फेरि लगाइदिन्छु, फेरि अडिँदै अडिँदैन, बल्ल बल्ल थोरै लाग्यो। बुहारीकोमा झन् त्यो अब माथिबाट लगाइदिई पठाएको, यो फेरि उता बेहुलीपट्टिबाट लगाइदिई पठाएको टिका माथि यस्तो लगाइदिएको, बल्ल बल्ल अडाइदिएँ, अडाउनै गाह्रो क्या। यो टिका चाहिँ पुरै सुकेछ क्या, त्यो भएर सपना नानाले लगाइदिँदै हुनुहुन्छ। अलिअलि अलिअलि मात्र अडियो क्या, त्यो कस्तो भने त्यो सुकिगएर क्या फेरि। अझ सासु टोलीहरूको चाहिँ सबैको आफ्नो डिपार्ट छ क्या, को कोले बुहारी तान्ने, अनि फल्ना फल्नाले बुहारी तानी ल्याउने, अनि फल्ना फल्ना यहाँ ढोकामा बसेर आरती गर्ने, अनि फल्ना फल्ना यता लाने भनेर अघि नै डिपार्ट डिपार्ट छुटिसकेको छ।
त्यही भएर अन्त छ्यामा र तुनिला छ्यामा चाहिँ अब तान्नेमा हुनुहुन्छ। अनि उहाँहरू चाहिँ यहाँ हामीले टिका लगाइँदै लगाइँदै हाम्रो ढोकभेट हुँदा हुँदै आइसक्नु भएको छ रेडी भएर। अनि उहाँहरू दुईजना तानेर ल्याउने होइन। अब जेठानी देउरानी हुँदाखेरि, जेठानीहरू हुँदाखेरि देउरानी होइन, जेठानीले हुँदाखेरि जेठानीले देउरानी तान्ने त्यस्तो हुँदो रहेछ। अब तर छैन, नभएपछि अनि सासूहरूले नै तान्ने कुरा हो। अनि त्यही भएर छ्यामाहरू एकदम रेडी, यहाँ सासू टोलीहरू, अरू सासू टोली जति सब यता ढोकामा रेडी भएर बसिरहनु भएको छ। उहाँहरू चाहिँ ढोकामा आरती गर्नलाई होइन। अब सबैजना रेडी, एकदम रेडी। यहाँ दुईजनाले हामी दियो कलश अगाडि लिएर अघि अघि हिँड्छौँ, हाम्रो पछि पछि अब दुईजना सासूहरूले अब बुहारीलाई हातबाट तानेर भित्र ल्याउनुहुन्छ। अनि बेहुला चाहिँ फेरि पछि पछि है आफै हिँड्नुपर्छ, उसलाई चाहिँ तान्नेवाला छैन, किनभने नयाँ मान्छेलाई मात्रै हो त हातबाट तानेर स्वागत गर्ने, नयाँ मान्छेलाई चाहिँ तानेर ल्याउने के घरभित्र लक्षण ल्याउने। अब बेहुला चाहिँ बिस्तारै हिँडेर आउने हो पछ्याउँदै, आफ्नै घर हो नि त, त्यही भएर त्यस्तो हुन्छ क्या यहाँ हाम्रो। अब यहाँ चाहिँ देमाहरू अनि सबैजना बसिरहनु भएको छ। देमाले देमा, सीमा, छेमाहरू सबैजना, सासू जति सबैजना, बाँकी रहेको सासू जति सबै आरती गर्नलाई पर्खिरहनु भएको छ। यहाँ सासूले टिका लगाइदिँदै हुनुहुन्छ, र सीमाले, देमाले होइन, सबैजनाले टिका लगाएर आरती गरेर आशिष दिँदै हुनुहुन्छ। अब चाहिँ यहाँ ढोकामा यो सकेपछि चाहिँ अब सासूहरूले फेरि यहाँबाट नि तानेरै भित्र लाने हो कि फेरि। यदि यो बार चाहिँ यहाँ मलाई भिडियो गरिदिनु नाना यो क्यामेराबाट भन्थ्यो, आफ्नो बल्ल बल्ल यहाँ भ्लग गर्नुलाई आफ्नो मोबाइल छुनु पाइरहेछ। यता अघिसम्म त छ्यामाहरूलाई दिइरहेको थिएँ, अनि अहिले चाहिँ अब बल्ल दियो क्लासभित्र राखिराखेँ नि त मैले चाहिँ। अनि त्यही भएर अनि हात खाली भएर अनि म यहाँ गरिरहेको छु। उसले चाहिँ मलाई गरिदिनु भन्दै थियो, तर मैले गर्न भ्याएन। अनि ऊ यता आएर गऱ्यो भिडियो गर्नु, दुईवटा मोबाइल क्यामेरामा हात खाली छैन, त्यही भएर।
कसले यति भिडियो गर्नु मैले विचारै गरेको थिइनँ।
Thank you so much तपाईँहरूलाई मेरो भिडियो हेरिदिनु भएकोमा। मेरो भिडियो धेरै लामो हुने भएकोले आजलाई यति नै मैले गरेँ है। अनि भोलि फेरि अर्को भिडियो आउँछ, नेक्स्ट पार्ट। अब अहिलेलाई चाहिँ यति नै। कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, मन परे लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला आयुषी ट्राभल भ्लगलाई। तपाईँहरूको साथ सपोर्टको खाँचो छ मलाई। हस् त, धन्यवाद।
एउटा लानु सीमा।